मैले नेपालमा 2015मा भूकम्पमा राहत बाँड्ने क्रममा चाहिँ धेरै ठाउँमा घुमेँ होइन। तर धेरै ठाउँमा घुम्दा चाहिँ एउटा परिवार चाहिँ मलाई जहिले पनि याद आइरहन्थ्यो क्या। अनि त्यो परिवारलाई चाहिँ म भेट्नु पर्यो भनेर सोच्थेँ जहिले पनि होइन, जहिले पनि दिमाग आइरहने। तर यसपालि चाहिँ भेट्नुपर्छ भन्दा भन्दा 10 वर्ष बितेछ थाहै भएन। र यसपालि म गाउँमा जाने क्रममा चाहिँ यो फ्यामिलीलाई जसरी पनि भेट्छु भन्दा चाहिँ भेट्नु पाएँ होइन। तर भेट्ने क्रममा चाहिँ मैले अहिले उहाँलाई सहयोग गरेँ, सुझाव दिएँ होइन। जुन सहयोग चाहिँ पहिल्यै दिएको हुन्थ्यो भन्ने जस्तो लाग्यो, तर अहिले भए पनि गरेँ भनेर अलिक म आफूलाई मन हलुका भएर जहिले सोचिरहेको कुरा पनि अहिले गर्नु पाउँदा चाहिँ एकदम खुसी लागेको छ। एकदम पीडित फ्यामिली होइन, जुन घरमा चाहिँ छोरालाई प्यारालाइज भएको, भूकम्पले घर तहस नहस भएको, बुहारीले छोडेर हिँडेको र दुईवटा बच्चा 8-9 वर्षको बच्चा पनि 5 वर्षको होला भनौँ, सानो सानो बच्चालाई चाहिँ त्यो बाजे बोजूले कसरी पाल्छ होला। You can see my post. I literally carry bag and take that rice bag to his house from this way. I remember. Certain Hati Bahadur paralyzed होइन?
प्यालेस हो दाइ, त्यो हात्तीबहादुर होइन, हात्तीबहादुरको छोरा हो क्या दाइ, नारायण भन्ने।
ए ए
Unfortunately he passed away long time back.
कुन चाहिँ
त्यही
हात्तीबहादुर।
हात्तीबहादुर सन पास अवे दाइ।
यस्तो पास है? ए हात्तीबहादुर छ?
हात्ती उसको बाउजी हो।
Oh yeah, I remember. His father's two old son is paralyzed by the hitting by lightning, right?
दाइले
And he have a grandson, and the wife left him, right?
हो, That's story, त्यो चाहिँ ट्रु हो दाइ।
Yeah. Yeah.
कुकुर छ क्या?
माने मान बाबु, ए के भयो यसलाई? पिर पऱ्यो क्या यसलाई? यसलाई ढङ्ग भइ के भइ गर्छ त, झन् के ढङ्ग पार्छ?
बस्नु।
टेक बहादुर, टेक बहादुर मान बहादुरको
तिम्रो ऊ चाहिँ हात्तीबहादुर चाहिँ तिम्रो बुवा, हजुरबा?
हजुर
अनि हजुरबा हुनुहुन्छ?
हुनुहुन्छ।
कति वर्ष पुग्नु?
खाना खाँदै रहेछ।
68।
68? ए अनि तिम्रो बा चाहिँ बित्नुभयो के अरे ऊ थियो नि प्यारालाइज थियो नि होइन?
मैले हेर्दाखेरि हात्ती जस्तो छैन, म सोचेको
तिमी म अहिले कति वर्ष हो तिमी?
म 20 वर्ष।
गान्धी हात्ती बहादुर छोरा चाहिँ
ए म आउँदाखेरि तिमी कति 8 वर्ष कि 9 थियो कति हो? तपाईँले मलाई चिन्नुभयो?
दाइले चिन्नुभयो भने तपाईँले हाम्रो जेठा दाइ यहाँ
हो नि, अब भ्यू पाइराख्यो भए चिन्ने त हो।
मलाई चिन्नुभयो? ल तपाईँकोमा मैले भुइँचालो आउँदा चामल बोकेर ल्याइदिएको होइन?
याद गर्नुहोस् ल, यहाँ अब
चामल बोकेर ल्याउनु भएको
ल उहाँ आउनुपर्छ आज भेट्नु फेरि
मै भने याद भयो? खै पिक्चर हेर।
कहीँ कहीँ हराउन छलिन मिल्ने रहेछ त,
कुरा कहाँ हो
ऊ तिमी नै हो?
कहाँबाट फोटाले पत्ता लाग्छ।
फेरि उहाँले सबै हिसाब राख्नुहुन्छ त फेरि।
कति वर्षको तिमी थियो? अहिले कति वर्ष?
कति वर्ष अगाडि कुरा?
म अहिले 20 वर्ष।
भनेपछि ऊ त्यतिखेर 9 वर्ष थियो।
यो त सानो थियो मान्छे, टेक बहादुर पनि सानो थियो, मान बहादुर पनि सानो थियो।
ए 10-11 वर्ष हुँदाखेरि।
हजुर।
ऊ खै त ऊ त
ऊ डेरीमा गयो।
धेरैमा ऊ चाहिँ कति वर्ष भयो अहिले?
ऊ 18 वर्ष।
तपाईँ याद भयो पिक्चर?
हजुर
त्यो चामल खोइ खाइसक्नु भयो?
खाइसकिहाल्यो।
यो घर थियो नि भूकम्पले लडाएर
हो, अहिले पछि बनाएर यस्तो हो,
बस्यो भने कति राम्रो बनाउनु भएको छ।
यो पछि भयो हो।
पछि बनाएर
नमस्ते। के अरे तिमी के पढ्दैछौ छैन?
अहिले छोडिसक्यो।
छोडे? किन छोड्यो?
यसले 12 सकेर छोड्यो।
12 साल छोडेको? किन?
हो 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 नि, हो नि,
अब भाइ चाहिँ पढ्ने भन्दैछ, अहिले पढ्न चाहिँ अलिक गाह्रो। अब
कसले गाह्रो पढ्नु दिनुपर्छ नि त।
सबै चिन्दैन त्यही त हो नि, बिचरा गाह्रो।
12 अहिले सक्यो, अब रिजल्ट आएको छैन, अब यहाँ पढ्ने ठाउँ छैन,
सुरुमा सुरुमा सबैले जस्तै, सबैले जस्तै
यहाँ रहेछ त स्कुल, कलेज पनि रहेछ त्यहाँ।
बाटो त्यस्तै,
यो कलेजमा नपढाउनु, त्यसलाई पढाउन सक्ने रहन्छ यहाँ।
किन किन?
उसले कमर्स विषय लिएको, त्यो विषय पढाउने यहाँ रहन्छ
ए अनि यहाँबाट गएर त्यहाँ काम गर्दै पढ्नु सक्दैन?
काठमाडौँमा। त्यो त मिलाउनु पर्छ, त्यो त गर्नु
होइन
त्यो पनि गाह्रो छ दाइ।
नभए त
कसरी?
काम पाउँदैन, के काम आउँछ, के सिकेछ दाइ, त्यो पनि गाह्रो छ क्या दाइ। विषय त्यो पनि परेको
होइन त्यो तपाईँहरू भन्ने मान्छेले कहाँ त्यसो काम पाउँदैन भने त कहाँ काठमाडौँमा किन काम पाउँदैन? काम त जति पनि पाउँछ गर्नु।
पाउँछ दाइ, तर अब सिप पनि हुनु पऱ्यो नि त।
सिप चाहेन भने एउटा चिया पसलमा भाँडा धुन आउँदैन?
एक्ज्याक्टली हो, त्यो चाहिँ त्यो पायो भने चाहिँ त्यो पाउनु पनि गाह्रो छ दाइ।
होइन त्यो होइन त्यो त्यो होइन त्यो होइन त्यो म विश्वासै गर्दैन त्यो कुरा।
विश्वास गर्नुहोस् तपाईँले,
काम पाउँदैन भन्ने कुरा म विश्वास गर्दैन। तपाईँ काठमाडौँमा जहाँ पनि काम पाइरहेको खोजिरहेको हुन्छ, तर मिहिनेत गरेर काम गर्ने मान्छे खोजिरहेको हुन्छ। अनि मैले कसैको घरमा गयो भने के हुन्छ भने ए तपाईँहरू त यो सबै आफै गर्नुहुन्छ, काम गर्ने राम्रो मान्छे पाउँदैन, राम्रो पाए त म राख्थेँ नि भन्ने कति हुन्छ कि।
कोही मान्छे
अनि यहाँ चाहिँ फेरि काम गर्ने मान्छे कामै पाउँदैन, कामै पाउँदैन भन्छ। कति वर्ष तपाईँको छोरा?
नाति 18 वर्ष भयो।
18 वर्ष भएन।
तपाईँ एउटा कोठा कति पर्छ? 1000, 1200, 1500 एउटा कोठा लिएर, सानो कोठा लिएर बस्नु कति पर्छ?
5000 मिनिमम, मिनिमम।
5000 कोठा लिएर होइन?
अनि मुखमा हाल्नु पऱ्यो।
मुखमा 5000, 10,000 होइन?
हजुर
15-20 हजार लाग्छ, मासिक 20,000 खर्च हुन्छ।
लाग्छ।
यहाँ सुन्नुहोस्, तपाईँलाई मैले के गर्दैछु भने तपाईँको छोरालाई 30,000 रुपियाँ दिन्छु।
हजुर
30,000 भित्र 3 महिनाभित्रमा जसरी पनि काम गरेर खर्ने यो खर्च भनेर दिनु तपाईँले,
ल है दाइले, ल ल ल ल, कति राम्रो कुरा गर्नु ल है।
बुझ्यो?
हजुर
काम पाउँछ क्या, तर सुरुमा जाने बित्तिकै पैसा चाहिने होइन।
चाहियो।
त्यो 30,000 मैले तपाईँलाई दिने भयो।
हजुर
त्यो 30,000 भित्र सिद्धिनुभन्दा अगाडि पहिला काम गरेको हुनुपर्छ भने, किन काम जहाँ पनि खोज्छ, पहिला सुरुमा काम जति जति मन लाग्छ त्यति दिनुहोस् भनेर काम गर्ने होइन। अनि एकदम मजाले काम गरेपछि के भन्छ, अहो यहाँ त अलिक कम भयो हजुर, म छोड्छु भने के भन्छ, है नछोड भाइ बरु अलिकति थपिदिन्छु भन्छ नि त। सुरुमै मलाई यति रुपियाँ दियो भने त दिने भन नि त,
प्यारो भएपछि 2-4 महिना प्यारो भएपछि मन पलाउने हो।
भएपछि त दिने त हो नि, मन पराउने हो नि त। अनि मैले के पनि गरिदिन्छु भने अझ तपाईँलाई त्यो 30,000 माथि काम खोज्नु पनि म सहयोग गरिदिन्छु, म यहाँ हुन्जेल तपाईँलाई काम पनि एउटा मिलाइदिउँला काठमाडौँमा होइन।
हजुर हस्
गर्छ अहिले,
गर्ने खालको छ हो ल।
गर्छ। केटा मेहन्दी छ कि ऊ त्यो हेलिकप्टर छ नि त, हेलिकप्टर हो त्यो,
एकदम चलाक छ।
कुन चाहिँ?
ऊ त्यो हेलिकप्टर मानेकै मानबहादुरकै हो
ए अँ
अँ उसैले हो जोत्ने,
ए
त्यो मेहन्दी छ नि त।
त्यही जोतेर पढ्ने
ए म त हेलिकप्टर साँच्चैको हेलिकप्टर भए।
होइन दाइ, हेलिकप्टर त्यो भटाटटा जोत्ने के,
खर्च,
ए
त्यही जोतेर पढ्ने खर्च गरेछ।
भटाटटा पारा।
यहाँ पाएको
तपाईँको छोराको नाम के हो?
त्यो
टेकबहादुर। तिमी हप्तामा कतिचोटि नुहाउँछ? हप्तामा कतिचोटि नुहाउँछ? अबदेखि 3 चोटि नुहाउने। कतिचोटि? कतिचोटि? म फेरि अर्को ताल आएर बुवालाई सोध्छु नि, तिमी हप्तामा 3 चोटि नुहायो न,
हजुर त नम्बर चाहिँ राख्नुपर्छ त।
उन्नुर।
तर तिमी हप्तामा 3 चोटि नुहायो भनेर थाहा पाएन, अर्को ताल आउँदा तिमीलाई मैले के गरिदिन्छु? सकिन्छ? एक्सर्साइज गर्छ गर्दैन? बिहान बिहान गर्दैन है? हो, अब 20 मिनट एक्सर्साइज हप्तामा 3 चोटि नुहाउने। कति मिनट एक्सर्साइज अरे? 20 मिनट एभ्री डे। मैले पैसा लाग्ने कुरा गरेको हो, मसँग हजुर कहाँबाट पैसा ल्याउने र नुहाउने भन्नु हो कि भन्नुहोस्? पानी त फ्रीमा छ नि त, अनि फ्रीमा पानी भएको पानी पनि युज नगरेर हुन्छ नि।
यो गर्नुपर्छ है, आफै अल्छी गरे हुन्।
अँ मैले थाहा पाइसकेको थिएँ,
त्यस्ता नाबालक छोडेर बाउ बिते पनि मैले यति बेरसम्म हुर्काएकै छन्।
थाहा छ म तपाईँको यहाँ, मैले यहाँ फोटो त तपाईँको राखिरहेको छु,
हामी नभएको भए म मरिसक्थेँ होला नि।
राखेको
म त खोज्दै आएको तपाईँलाई, कहाँ छ हाम्रो यहाँ हात्ती बहादुर यहाँ। यसो यसो पुसअप हुन्छ नि, यसो त्यहाँ हाना त कतिचोटि गर्छ? ल ल पुसअप गर, ल ल गर, ल गर, ल ल हे अरे टेकबहादुरलाई कतिचोटि 20 चोटि गर्छ गर्दैन?
अनि पो दिने पछि गर्नुपर्छ तालिम भएर
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 15 16 17 18 19 20। अब 5 चोटि। 5 4 3 2 1। ल अब दिनदिनै 20 मिनट गर्ने है है। राम्रो गर्दो रहेछ उदय दा, कसले त सक्दैन नि, नगरेको मात्रै रहेछ नि।
गर्नु। मान्छे डर छ, अलिकति हाइट बढ्न नसकेको।
अँ अँ
अब दुईवटा नाति छोरा नाति बाबुआमा नभएको अब हामी त ढुङ्गा भनौँ, अब दुइटै भाइ हजुरलाई जिम्मा दिनु पऱ्यो, जस्तो
उहाँको शुभ नाम के हो सरको चाहिँ? प्रसन्न लामा। प्रसन्न लामा।
अँ जिम्मा उसले लिन्छ उसको काम।
के गर्नु,
यहाँ त एकजनाले यहाँ फेरि यस्तो हुन्छ, एउटा त पढ्नु गयो होइन, एउटा त घरको तपाईँहरूलाई साथी चाहिन्छ क्या,
हजुरलाई जिम्मा दिनु
साथी त चाहियो, अब
अँ
एउटाले केही
आवश्यकै हुन्छ। फेरि
आवश्यकै हुन्छ क्या।
वृद्ध अवस्थामा है
यहाँ वृद्ध अवस्थामा यहाँ घर हेर्ने, यताउता गर्ने, मकै गोड्ने, के गर्ने। अनि यहाँ सामानहरू उब्जाएर बेच्नु पनि लान्छ कि लाँदैन?
घरै खाना ठिक्क हुन्छ कि बेच्न लानु
किन उब्रिँदैन
हुँदैन।
फल्दैन अनि कम फल्छ यो माथि लेख भएर।
मलजल उ गर्दा नि दुध
हो र?
औलाको जस्तो फल्दैन।
चाहिँ लानुहुन्छ उहाँहरूले,
हजुर
दुध लान्छ बेच्छ?
दुध लानु
दुध त लाँदो रहेछ नि त।
दुध चाहिँ लान्छ।
ए ए कति कति माना लान्छ दुध?
दुध लाने त्यही हो।
7-8
अब 8-10 लिटर दुध जान्छ लाइन भएको बेला। अहिले थाकेका छन्, असारमा ब्याउने छन्, ब्याएपछि 10-12 लिटर जान्छ।
अँ अँ अनि त्यो एउटा कतिवटा भैँसी छ?
दुईवटा
गाई छन्
गाई छ अहिले त,
गाई? ए गाई, ए गाईको दुध है। अनि उसले त अनि यो गाई नै हुर्काएन हुँदो रहेछ नि त।
पनि असार भएपछि
अहिले उसलाई लगभग गाई बाख्रा,
गाई त हुन्छ नि
अँ तिमी त गाई बाख्रा हुर्काएर नै यहाँ त लाख लाख कमाउनु सक्यो नि त, राम्रो घाँस खुवाएर हुर्कायो भने होइन।
यसले। हजुर
भनेपछि अनि फेरि सुतेर घाम तापेर बस्ने होइन फेरि,
होइन, यसले जम्मै थेगेको छ, थेगेको छ।
थिएको छ नि होइन।
भाइ ढुक्कै पढेको पढै हो।
त्यही भएर भाइलाई फ्री भयो नि त पढ्न।
हो। अनि तिमीले यो उसले चाहिँ 12 पढ्यो भने होइन, अनि 12 पढ्यो भने अलिअलि पढाउनु आउँदैन बच्चालाई?
असार अहिलेसम्म दौँदै 12 आउँछ नि पढाउनु त।
अनि यहाँ स्कुलमा किन पढाउनु नगएको? अनि तिमी तिमी नआएर झिल्के भयो भने म यहाँ स्कुलमा भनिदिउँला पढाउनुलाई, तलब पानी पाएँ, गाई पनि हुर्काएँ, स्कुल पनि पढाएँ, तिमीलाई मैले 5000 दिन्छु है लुगा किन्नुलाई, नयाँ छुट्टा उतै बजारमा गएर किन्नु 5000 उसलाई दिन्छु, 30,000 तपाईँको अर्को छोरालाई उसलाई 5000 35,000 त्यहाँ लिनु, त्यो नयाँ लुगा लाएर नयाँ चट्ट चिटिक चटक कपाल पनि काटेर यसो नराएर यस्तो फोरिराख्ने होइन, टक्क लाएर अनि सर अब म त खाली छु, दिनमा 1-2 घन्टा फ्रीमा भयो भने के काम गराउनु हजुर, के छोड दिनुहोस् भन्ने क्या। यहाँ सुन्नुहोस्, कुरा सुन्नुहोस् फेरि भने यहाँ यतिकै बस्नु घाम तापेर बस्नु भन्दा ओ नुरी सर नमस्कार, अनि सन्चै हुन्छ, अब त अस्ति दाइ आउनुभएको थियो मलाई त अलिक एक्टिभ हुनु भनेछ, अब त म त अब नुहाउने पनि गर्छु, अनि हजुरको यो त पैसा चाहिँदैन मलाई, अलिक शान्तिले मलाई दिनु, 1-2 घन्टा गर्छु भन्नु क्या। अनि खस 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 राम्रो गर्थ्यो, उसको आँखा अगाडि देख्छ नि होइन। अनि अलिक दिनपछि चाहिँ अनि यसो अब त अहिले होइन अलिक दिनपछि चाहिँ यसो गर्नु, अलिक तिमी अलिक अरू अरू काम गर्नु सक्छ, म त पढाउनु सबै सक्छु सर, अब मौका दिनु भने पढाउँछु भनेपछि ल त पढाइ हेर्न म तँलाई यति दिन्छु भन्छ नि त। अनि पछि चाहिँ सधैँ फुल टाइम आऊ भने चाहिँ हजुरले हेरिदिनुहोस् न, जति दिनु भन्नुहुन्छ अलिअलि घर त चलाउनु पऱ्यो, मलाई यति उति छैन भन्नु क्या, मलाई यति दिए पढाउँछु नपढाउँदिनँ भन्ने होइन क्या। हजुरले हेर्नुहोस् अब बुवा आमा पनि बुढेसकाल छ, अब म एउटामा भर परेछ, अलिअलि जति दिन भन्नुहुन्छ भने खुसु खुसु गरेर चाहिँ भित्र भित्र छिर्दै गएछ, अनि कति ठुलो हुन्छ त कसलाई के थाहा नि, भोलि त्यही स्कुलको हेड सर हुन्छ के थाहा नि, थाहा छैन नि पहिला, होइन पहिला छिर्नु पऱ्यो नि त।
लोकल सर हुन पनि सक्छ है केटा।
ल दाइ लागौँ अब त्यसो भए, सक्छ दाइ।
ल अब काम बुझ्यो, कुरा बुझ्यो है, कति मिनट एक्सर्साइज, कति मिनट ध्यान
हस्, घाममा बस्नुभयो है हजुरको अब।
5 मिनट।
है, अनि कतिचोटि नुहाउने?
300।
ल अब मलाई चाहिँ एउटा कुरा छुटेको भने चाहिँ उहाँलाई कति उहाँसँग पनि ग्रेटफुल, उहाँबाट मैले धेरै कुरा सिकेँ होइन। एउटा फ्यामिली बाउन्डिङ, त्यस्तो विगत गाउँमा बस्ने कसैको आशालाई भरोसालाई नकुरेर आफैले त्यो घर रिबिल्ड गरेर बनाएर होइन, त्यो फ्यामिली स्ट्रेन्थ छ नि त्यो बाजे बोजूहरूले त्यस्तो देख्दा चाहिँ वाउ एमेजिङ, यो त उदाहरणीय मान्छे हो होइन भनेर मैले सिक्नु पाएँ। त्यो सानो कुरा होइन, तपाईँले देख्दा सानो देख्दा तर एकदम हुन्छ नि। अब यहाँ कति रिसोर्स पाएर सहयोग पाउँदैन मान्छेले, घर बनाउनु सकेको हुँदैन, उनीहरू आफै लडेर भिडेर त्यस्तो गर्दा चाहिँ होइन एकदम ग्रेटफुल भयो र त्यो कुरा चाहिँ मैले अलिकति राम्रोसँग चाहिँ वर्णन गर्न पाइनँ।